साथीहरू, good morning, good morning, good morning. म चाहिँ तराईमा आइसकेको छु। तराईतिर आएको 2-4 दिन भयो हैन। र बिहानको अवस्था यस्तो छ, चिसो, बिहान बेलुका चाहिँ निकै चिसो बढिसकेको छ र बिहान बेलुका चिसो बढेको छ। दिउँसो चाहिँ तातै छ, घाम पनि ठिक्कको लागिरहेको छ। अहिले चाहिँ एकदमै ठिक्कको मौसम भएको छ। तराईको कन्डिसन अवस्था, धानहरू काटेर प्राय प्राय धानहरू पनि उठाइसक्नु भएको छ। यसरी कुनै लगाएको छ, कुनै ठाउँमा चाहिँ काट्ने बाँकी छ कि। अनि म चाहिँ मर्निङ वाक हिँडिरहेको छु। ल, welcome back to my channel. यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु साथीको आजको भ्लगमा। र अब म चाहिँ मर्निङ वाक हिँडिरहेको छु होइन, हिँड्दैछु। र दिउँसो के के हुनेछ सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई गराउँछु। बाटो हिँडिराखेको अवस्था हो। अब मर्निङ वाक पुगेर फर्किन्छु र अरू जानकारीहरू पनि गराउँछु। ल साथीहरू, म चाहिँ मर्निङ वाक हिँडिराखेको छु र यहाँ चाहिँ एउटा हाम्रो राष्ट्रिय बाजा छ, तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला होइन। यो चाहिँ दोस्रो दिन हो मर्निङ वाककै टाइममा। हेर्नु होला, हाम्रो राष्ट्रिय बाजा मादल र सारङ्गी यो चाहिँ बनाइएको छ, यहाँ देख्न सक्नुहुन्छ। र म चाहिँ फेरि फर्केको सारङ्गी चोक राइटो भएर के यो घाम झुल्किसक्यो बिहान। अघि राष्ट्रिय बाजा देखिहाल्नुभयो सारङ्गी चोक, त्यहाँसम्म निकै माथि पर्छ, यहाँबाट झन्डै 1.5 किलोमिटर पर्छ। त्यति चाहिँ हिँडेर म आएँ होइन। गाउँतिरको हल्लीचल्ली यस्तो छ, घाम पर निस्किसकेको छ, त्यो बिरुवाहरूले छेलेको छ पर, बोट बिरुवाले। ल, तराईको अवस्था यस्तो छ, हेर्नु होला। सबै धान काटिसक्यो अरे, धानहरू सबै उठाएर अब तपाईँको फेरि मकै कतै तोरीहरू त्यस्तो लाउनको लागि ट्र्याक्टरले बिउरिँदैछ। ओ पर ट्र्याक्टर कुदिरहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ मर्निङ वाक हिँडेर आइसकेँ, त्यो केले घाम काटेको पो रहेछ होइन। घाम अलिकति निस्किँदैछ भर्खर, म घुमेर आइसकेँ। ल साथीहरू, दिउँसो हेर्दै गर्नु ल के के हुनेछ। जाडोको दबाई बनाएको गाह्रो पऱ्यो। ए जाडो लाग्यो मधेसमा, सालमा एउटा सिरक बनाउनु पर्छ। भैयाजीहरूले बनाइदिँदैछन् रुवा फिट्ने मिसिन। म यता बसेर हेरिरहेको छु। सिरक बनाउनु लाग्यो है साथीहरू, जाडो लाग्यो जाडो।
तराईमा घाम लागिरहेछ दिउँसो त मजाले, तर राति पुरै चिसो हुन्छ। भैयाजीहरूलाई आज खोजेर ल्याएर सिरक बनाएको, सिरक बनाउने रुवा फिट्ने मेसिन हो त्यो, देख्न सक्नुहुन्छ। रुखको छहारीमा अब त्यसो जाडोमा सिरक बनायो, गर्मीमा मुसाले खाइदिन्छ। अनि प्रत्येक सालै पछि बनाउनु पर्छ, के गर्नु। धान लडेर यहाँ बिजोग छ, यी धान पाकेको छ।
नयाँ पुस ढाँचेको के अरे रिक्सा आएछ, रिक्सा साइकल कुटाइ
फाइनली साथीहरू, यो सिरकहरू पनि बनाइसकियो। यो चाहिँ 3-4 दिन पछाडिको काम हो। मेरो चाहिँ घरमा तपाईँको यहाँनिर मैले यो टोइलेटको चाहिँ सेफ्टी ट्याङ्की बनाउनको लागि यहाँ भाइले खन्दैछ र म पनि यहाँ माथि माटो तान्दैछु। यो चाहिँ मेरो घरमा काम भइरहेको छ। अब यसको पनि अपडेटहरू तपाईँहरूलाई दिने नै छु, हेर्दै गर्नुहोला। र अरू के के हुनेछ सम्पूर्ण ब्लगमा तपाईँहरू माझमा अपडेट हुने नै छु र ब्लग हेर्दै गर्नुहोला। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला।
गर्दा तिमीले काट ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to you, happy birthday. उता उता हान न केकमा।
साथीहरू, यहाँ चाहिँ तपाईँको मेरो नानीको चाहिँ बर्थडे परेको हुनाले आज बर्थडे सेलिब्रेसन गर्दैछौँ। हामी चाहिँ यहाँ केकहरू काटेर बेलुका साँझको समय हो। यो चाहिँ दिनभरिको काम पश्चात बेलुका बर्थडे परेकोले बर्थडे मनाउँदैछौँ। हुन्छ, ब्लग हेर्दै गर्नु र अझै यस्तै रोचक रोचक अपडेटहरू दिने नै छु, हेर्दै गर्नुहोला। ल
दिनु न क्या दाइ न।
बाहिर लगेर, बाहिर अहिले नदे है, अहिले नदे, यहाँ फोहोर हुन्छ।
लु भयो, धेरै काट्नु यति यहाँ राख्नु, त्यही हाल न यस्ता लफडाहरू।
यताबाट जाऊ त, यताबाट बाहिर जाऊ त, बाहिर हान्नु, उता उता बाहिर जाऊ न त, बाहिर बाहिर, यहाँ फोहोर हुन्छ क्या केकमा, अहिले बाहिर बाहिर हान ल जाऊ।
यहाँ तर चल्ने उतै। आमाबाट सुरु गर्नु न, हजुरआमा अब हुनुहुन्छ सानो त्यत्रो केक अलिकति खुवाइदेऊ न मुखमा सानो चाहिँ केक खुवाउनै हो नि त, केक त दिने भन्दा पनि। लु मुमाले पनि अलिकति नातिनीलाई थोरै खुवाइदिनु त, थोरै खुवाइदिनु हो। लु बुवा आमाले हुन्छ हुन्छ हुन्छ, ल्याउ न बिचरा भयो।
खोइ के छैन। अलिकति चाख्नु भइगयो त नि।
लु बुवाले पनि यसो खुवाइदिनु, खुवाइदिनु, आमाले पनि खुवाइदिनु,
आँखा देख्नु छैन, छोड्छ यो समाज त
दादाले पनि खुवाइदिनु अरे,
चिसो लागिरहेको छ यसलाई। हार्दिक हजुरलाई सबैलाई जन्मदिनको धेरै धेरै शुभकामना।
काका पनि
ज्ञानी हुनु, असल हुनु,
हो नि अभिभावक।
सधैँभरि परमेश्वरले आशिष गर्नुभएको होस्, लामो आयु दिनुभएको होस्, असल बुद्धि र विवेक पनि दिनुभएको होस्।
खुवाइदिएको यो खुवाइदेऊ,
आज लु चेरी भएको खाने।
साथीसँग खुवाइदेऊ दिदी।
ल, यहाँ चाहिँ अस्तिको यस्तो भइसक्यो। यहाँ अस्ति बौडी खन्दै गरेको चाहिँ यस्तो भइरहेछ। यहाँ किचन बनाउने कुरो छ, यहाँ टोइलेटको सेफ्टी ट्याङ्की, टोइलेटको सेफ्टी ट्याङ्की यो अस्ति बौडी खनेकोलाई चाहिँ यस्तो बनाइयो। अब यतापट्टि चाहिँ किचनको लागि यहाँ घरसँगै जोडेर वाल लाउनको लागि यहाँ प्लम हालिराखिएको छ, तल फाउन्डेसन। अब यहाँनिर किचन बन्छ, कस्तो हुन्छ अपडेट म गराउँछु होइन। मेरो अस्ति नै आएर मैले यो कुखुराको खोर पनि बनाएको थिएँ, दाउराहरू राखेर कुखुराको खोर। यहाँ काम चाहिँ अहिले म यही गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ पहिलाको मेरो टोइलेट जस्तो छ, अब यो टोयलेटलाई चाहिँ विस्थापित गरेर यहाँ माथिबाट बन्छ अर्को व्यवस्थित तरिकाले। ल के कस्तो हुन्छ सम्पूर्ण अपडेट तपाईँहरूलाई दिन्छु, हेर्दै गर्नुहोला। ल है, हाम्रो त पिकनिक वनभोज पाक्दैछ है। भान्से छोरो यता पुरा गिथाङ्गे, म यता भिडियो बनाउँदै गाइजहरू। दिनभरि काम गरेर लेबर काम, कुल्ली काम गरेर बेलुका पिकनिक खाँदैछौँ है हामी साथीहरू। ल यस्तो छ यहाँ लट्ठीपत्र देख्न सक्नुहुन्छ है। खानापिना यो मासु पाक्दैछ लोकल कुखुराको। यहाँनिर भान्से चाख्दै पनि छिन् नुन होइन। यस्तो छ भद्रगोल। दिनभरि यता कन्स्ट्रक्सनको काम चलिरहेछ। ल साथीहरू, र भोज पाकेपछि पिकनिक खानुपर्ने। मेरो छोरो पुरा गीत गाउँदैछ, गिटार बजाउँदै।
भरे थोरै खाने थोरै।
ल थोरै थोरै खाने अरे।
ल।
यो चाहिँ पानी। ल साथीहरू, अब भिडियो पनि अहिले काममा व्यस्त भएकोले गर्दा गर्नै पाइएको छैन हो, गाह्रो भइरहेछ। बिजीको बिजी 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 भएर अब मेरो पुरै प्रोजेक्ट फुल भइसकेपछि पनि देखाउँछु तपाईँहरूलाई।
लु बाउ छोरा। झोला छोरा।
यहाँ काम सकिसकेपछि देखाउँछु। यहाँ मासु पाकिरहेको छ बटुकोमा। यो चाहिँ भुटुवा अरे, भुटुवा
चिसो रातमा तातो तातो लोकल
बाहिर घरदेखि पाखा आगोमा पकाएर खुवाइ हुँदैछ।
के आनन्द अरे। आगोमा पकाएर पुरै चट्ट मनी बनाउने
ग्यासै नभएर चाहिँ होइन, तर दाउरा धेर भएर चाहिँ यहाँ।
यो आनन्द छुट्टै छ नि। यो आगोमा पकाएको आनन्द कति मजा आउँछ। आगो ताप्ने पनि भयो, सब्जी पनि पाको, मिठो पनि।
अनि छोरो गिटार बजाउ अलि हाल, सुप खानुपर्छ गाउँमा टन्नै। ल
ड्याम्मै सुप हान्नु पऱ्यो नि त नि।
लोकलको मासु पनि वर्षै खानुपर्ने हो। दाउरा छ यता, यो लिमिट छ।
दाउरा पनि पुग्दो छ।
अब दिउँसोभरि भ्याइँदैन, बिहान उठेदेखिको काममा बिजी, अनि रात हिउँदो खाना पकाएको बेला आज अलिक फुर्सद भएर भिडियो गरेको गाइजहरू। ल अब यस्तै छ। अब बाँकी अब कहिले हुन्छ फेरि अरू अपडेट हुन्छ है साथीहरू।
ल बन्द गरिदिउँ अहिले।
ल ए लोकल बटुकामा यता सुपवाला कुकर, यता भाँडाकुँडा, त्यता भान्से, यता गाउँ अन्धकार छ, छिमेकीहरू उता परतिरहरूतिर छन्।
खा न अब तातो।
खाइदिउँ न त।
ल खा छोरो खा, छोरोले सुरु गर्दा छोरो यहाँ चाख्दैछ है।
जाडोमा तातो।
कस्तो रहेछ, मिठो रहेछ?
कस्तो तातो हौ,
तातो त हुन्छ त आगोमा पकाएको, अनि तातो भयो भने चाहिँ यसमा पनि एक पिस चाख्नु पऱ्यो।
दामी छ।
आज मेरो बुढीले पकाएको भुटुवा खानु अरे। भुटुवा भातसँगै मिठो हुन्थ्यो होला। एउटा केटो कहाँ गएको?
तातो के भएको? के लगाएर खानु?
तातो पुरा तातो खाऊ।
दामी छ।
यता बसेर कुर्सीमा अहिले पर गएर थियो, डुलेर आएर हामीले चाहिँ खाइसक्यौँ।
जीवनको
यहाँ बसेर खाँदैछ होइन। यता उम्लिँदैछ झोली, बक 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 तातो लोकल कुखुरा उम्लिँदैछ। अब भात त्यहाँ छ। आज गाउँको एक्सपिरियन्स के अरे एक्सपिरियन्स जिब्रो पनि लाग्दैन। यसले यहाँ आएर हाँसेको यो। हाम्रो यहाँ एउटा निखिल छ फेरि, यो बस्छ यसरी यहाँ। यसले मासुको गन्ध पाएपछि ढुक्क रुँगाएर बस्छ यहाँ। भतिजो खाने ऊ हेर्ने यस्तै छ गाइजहरू। ल हेर्दै गर्नु ल, बाँकी अपडेट अनि भोलि बिहान फेरि दिन्छु। ल है, पिकनिक खुवाइछ हाम्रो त।
लोकल मासु अब लोकल टाइप्समा खाइदिनु नि त।
दामी छ बाहिर बाहिर।
यस्तै पो अब सबै अरू।